मैदानको विषय र रङ्गशालाको विषयमा धेरै अगाडिदेखि नै यी कुराहरू उठेको हामीले सुन्यौँ। हामीले रङ्गशालाको जग्गा खरिद गर्दा, प्राप्ति गरिरहँदाखेरि 2000 हामी स्थानीय सरकारको कार्यपालिकाको सदस्य हुँदाखेरि त्यतिखेर म पनि थिएँ। एउटा रङ्गशाला चाहिन्छ ताप्लेजुङ जिल्लामा भन्ने हिसाबले हामीले रङ्गशालाको जग्गा प्रक्रियालाई अगाडि बढाएर त्यो खरिद गरेर के गरेर हामीले प्राप्ति गऱ्यौँ। अघि भनेको छ त्यसकै छेउमा हामीले एउटा चिसाङ सेन्टर भनेर पनि त्यहाँ 23 कि 33 रोपनी जग्गा पनि हाम्रै पालोमा हामीले खरिद गरिएको हो। त्यतिखेर हामीलाई लाग्यो कि अब ताप्लेजुङमा चिसाङ एउटा भण्डार गर्ने, हाम्रो कृषकहरूको लागि भण्डार गर्ने ठाउँ पनि बनिने हो, रङ्गशाला पनि बनिने, हामी खुसी थियौँ। अघि उहाँहरूले भने जस्तो त्यसमा तपाईँको अहिलेसम्म राज्यको आँखा गएन, जग्गा प्राप्ति गरियो, जग्गा मात्रै लियो, तर त्यहाँ चाहिँ तपाईँको फेरि पुरा काम गर्ने त्यहाँ त्यसलाई बनाउने खालको वातावरणमा हामी त्यहाँ पुगेनौँ। अब यो कारण के हो सायद अब यो स्थानीय सरकारलाई पनि थाहा हुनसक्छ। र अर्को कुरो, गत साल रङ्गशाला र यो खुल्ला मैदानको जग्गा खरिद गर्ने भनेर जुन पैसा राखियो त्यसमा मुद्दा पर्यो अरे भन्ने कुरा पनि सुन्यौँ हामीले। अब यो मुद्दा कुन मानेमा पर्यो त्यो हामीलाई डिटेलली थाहा छैन। थुङ्ली नगरपालिकाको आफ्नै कार्यक्षेत्र हुन्छ, स्थानीय सरकारको पनि आफ्नै नियम हुन्छ। तीन तहको सरकारमा स्थानीय तह पनि निकै स्ट्रङ हो, आफ्नै नै नियम बनाउन सक्छ। अब यहाँ के थियो भने अब यहाँ खरिद गर्ने जग्गामा चाहिँ मुद्दा पर्यो अरे भन्ने कुराहरू बुझियो। स्थानीय सरकारले उसको क्षमता पुग्छ भने आफ्नो क्षेत्रमा जतिवटा पनि मैदानहरू बनाउन सक्छन्, होइन? मेरो बुझाइ, मैले बुझेको चाहिँ। अब यहाँ के छ भने हामीले यो खुल्ला मैदान खरिद गर्ने प्रक्रिया गरिरहँदा यसमा हाम्रो सबैको एक राय नै हुन्छ जस्तो लाग्छ, किनकि हामीलाई आवश्यकता छ। हामीले भर्खरै पर्यटन महोत्सव सिद्ध्यायौँ, ताप्लेजुङ पर्यटन महोत्सव। ताप्लेजुङ पर्यटन महोत्सवको लागि ब्यारेकको ग्राउन्ड माग्दाखेरि अब त्यो जङ्गी अड्डाको कुरो हामीलाई दिएन, प्राप्त भएन। हामीले त्यो एउटा पर कुनै व्यक्तिको जग्गामा चाहिँ हाम्रो ताप्लेजुङ पर्यटन महोत्सव गर्नु पऱ्यो, हामीलाई दुःख लाग्दो अवस्था नै थियो। त्यहाँ एउटा त्यहाँ चाहिँ सुँगुरै सुँगुर भएको सुँगुरको त्यहाँ लिदी गर्ने ठाउँमा हामीले चाहिँ ताप्लेजुङ पर्यटन महोत्सव गर्नु पऱ्यो, यो दुःखद भयो। र अरू कुनै कार्यक्रम गर्दाखेरि हाम्रो कुनै खेल कुदको कार्यक्रम गर्दाखेरि हामीले भानु स्कुलको ग्राउन्डहरू प्रयोग गरिरहेको अवस्था छ। अब भानु स्कुल भनेको एउटा आफ्नो विद्यालयको आफ्नो क्षेत्रभित्रको हामीले त्यो ग्राउन्ड कति दिन युज गर्ने, कति दिनसम्म चाहिँ स्कुललाई हामीले हारगुहार गर्ने, अब स्कुलको विद्यार्थीहरूको पढाइलाई कति डिस्टर्ब गर्ने, यी कुरालाई पनि हामी स्थानीय सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यसैले अब यो खुल्ला मैदानको विषयमा हामीले खरिद गर्ने जग्गा यो रिठे पोखरी जुन क्षेत्र छ, अब यहाँ अहिले मेयर साहबले भन्नुहोस् 29 रोपनी कति भन्नुभयो। यो खुल्ला मैदानको लागि जग्गाको मापदण्ड कति हो त्यो यकिन छैन होला, जति किने पनि हुन्छ कि त्यसको जग्गा चाहिँ कति रोपनी चाहिने हो, होइन? अब त्यसलाई चाहिँ रङ्गशाला स्टाइलकै बनाउने हो भने त 35 रोपनीभन्दा कमको जग्गाले रङ्गशाला बन्छ जस्तो लाग्दैन, रङ्गशाला स्टाइलको बनाउने हो भने। अब 29 रोपनीबाट भरे 20 रोपनी, अघि भने जस्तो चाहिँ यसमा चाहिँ कसैले चाहिँ कमाइ खाने भाँडोको रूपमा चाहिँ यो जग्गा खरिद गर्नु खोजेको छ कि भन्ने कुरा पनि आयो, यसलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। तर यसको त एउटा आफ्नो नियम होला। अब त्यसैले हामीले सबै दलको तर्फबाट हामीले एक खालको आवाज दिनु पर्यो कि हामी सबैले सहयोग गर्नु पर्यो, हामीलाई खुल्ला मैदान चाहिएको छ, जसरी पनि चाहिएको छ। अहिलेसम्म हेर्नुहोस् ताप्लेजुङमा कसैको निजी जग्गालाई प्रयोग गरिरहनु पर्ने, होइन, उसले दियो भने कार्यक्रम गर्ने। अब हामीले विगत वर्षदेखि नै हाम्रो गुरुङहरूको महान चाड लोसारलाई हामीले चाहिँ कन्टिन्यू गर्दै आएका थियौँ। गत वर्ष चाहिँ हामीले ग्राउन्ड नपाएको हुनाले हामीले त्यो कार्यक्रम पनि हामीले बन्द गर्नुपर्ने अवस्था आयो। अब यस्ता त सबै हाम्रो जातिहरूको पनि त्यो कार्यक्रम गर्नुपर्ने छ। त्यसैले मेरो चाहिँ राय के छ भने यो खुल्ला मैदानको लागि त्यो ठाउँ जुन ठाउँ छ, अब त्योभन्दा उचित ठाउँ त ताप्लेजुङ बजारमा त्यति धेरै जग्गा पाइने ठाउँ छ जस्तो मलाई लाग्दैन। त्यो चाहिँ अहिलेसम्म यसो हेर्दाखेरि केही नजिक बजारको विस्तार पनि हुँदै जाला, बढ्दै जाला, रङ्ग त्यहाँ चाहिँ खुल्ला मैदान भएपछि त त्यहाँ अरू बस्तीहरूको पनि विकास होला, होइन? त्यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ। र अघि भने जस्तो अब हामी जग्गा मात्रै प्राप्ति गर्ने, जग्गा प्राप्ति गरिसकेपछि त्यहाँ कामै नगर्ने, त्यहाँ त्यसको लागि चाहिँ प्रक्रिया जस्तो त्यो बनाउनको लागि चाहिँ कसैले पहलै नगर्ने हो भने त्यो जग्गा खरिद गर्नुको कुनै तुक छैन र औचित्य पनि छैन, होइन? र अब सबैले लागेर हामीले चाहिँ त्यो खुल्ला मैदानलाई सम्पन्न गर्नको लागि अब यो जग्गा खरिद गरिसकेपछि, त्यो प्राप्ति गरिसकेपछि सबै लाग्नुपर्छ भन्ने नै राय हो, होइन? अब अरू साथीहरूको रायलाई म थप्दै अब मेरो चाहिँ के छ भने खुल्ला मैदानको लागि ताप्लेजुङ जिल्लामा एउटा बजारको छेउमा अपरिहार्य छ, त्यसलाई खरिद गर्न र त्यो बनाउनको लागि चाहिँ अब हामीले सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो राय हो। यति नै हो। नमस्कार।